आजका सभापति नेपाली काङ्ग्रेसका आदरणीय उपसभापति विमलेन्द्र निजीज्यूलाई आफ्ना सारगर्भित भनाइहरू राखिदिनुमा हार्दिक अनुरोध गर्दछु।
धन्यवाद उद्घोषक क्षेत्रीय सचिव खत्रीजी। आजको यस कार्यक्रमका सभापति काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 6 का सभापति श्याम खड्कीजी, प्रमुख अतिथि नेपाली काङ्ग्रेसका सभापति आदरणीय शेर बहादुर देउवाज्यू, केन्द्रीय सदस्य ध्यान गोविन्दजी, सांसद भीमसेन दास प्रधानज्यू, मदनजी, दुर्लभजी, जिल्ला सभापतिहरू, मञ्चमा आसीन अरू नेता साथीहरू र यहाँ सहभागी सम्पूर्ण नेता साथीहरू सबैलाई म आफ्नो तर्फबाट जय नेपाल गर्दछु। साथीहरू, आज गणतन्त्र दिवस हो, 15 गते। गणतन्त्र दिवसको अवसरमा तपाईहरूलाई म आफ्नो तर्फबाट धेरै धेरै हार्दिक बधाई र शुभकामना दिन चाहन्छु, मङ्गलमय शुभकामना दिन चाहन्छु। तपाईहरूको मार्फतबाट उपत्यका र देशभरिका पार्टीका साथीहरू र सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु। अहिले देशको जुन शासन प्रणाली छ त्यसलाई हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक प्रणाली भन्दछौँ। यो जनताले आन्दोलन गरेर ल्याएको प्रणाली हो, जनताले चाहेको प्रणाली हो र आज हामी गणतन्त्र दिवस मनाउँदैछौँ। गणतन्त्र दिवस मनाउँदै गर्दा हामी यो कुनै भ्रममा रहनु हुँदैन कि यो गणतन्त्र नेपाली काङ्ग्रेस बाहेक अरू कसैले अगुवाई गरेर ल्याएको प्रणाली होइन। वैचारिक रूपमा हेर्ने हो भने यसको पछाडि बीपी कोइराला, यसको पछाडि गणेशमान सिंह, यसको पछाडि गिरिजाप्रसाद कोइराला र यसको पछाडि सम्पूर्ण नेपाली काङ्ग्रेसको नेतृत्व र आधिकारिक निर्णयहरू रहेको छ। म सम्झना गर्न चाहन्छु, बीपी कोइरालाले त्यो बेलाको नारा तपाईँलाई याद होला, प्रजातन्त्र नरहे देश रहन्न भन्नुहुन्थ्यो। त्यो बेलाको पोस्टर ब्यानरहरू तपाईँ हामीलाई याद होला। राजा महेन्द्रले र राजावादीहरूले चलाएको नारा अर्कै थियो 17 सालदेखि नै, राजा नरहे देश रहन्न। मानौ कि राजा नै राष्ट्रिय एकताको प्रतीक हो, देशको प्रतीक हो, सिम्बल हो। राजा रहेन, देश राजतन्त्र रहेन भने देश टुक्रिन्छ। यो तपाईँको राजा महेन्द्रको र महेन्द्र पक्षको र राजतन्त्रवादीहरूको नारा थियो। तर बीपी कोइरालाले आएर के भन्नुभयो? प्रजातन्त्र नरहे देश रहन्न। प्रजातन्त्रको केन्द्रीय विषय, केन्द्रीय आधार भनेको जनता हो। त्यसकारणले बीपी कोइरालाको त्यो नारा, त्यो भनाइ, त्यो सूत्रको पछाडि अन्तर्निहित अर्थ के हो भने राजा नरहे पनि देश रहन्छ, तर प्रजातन्त्र रहेन भने देश रहँदैन। किनभने प्रजातन्त्रमा जनता मालिक हुन्छ, जनता नै केन्द्रीय विषय हो, राष्ट्रियताको लागि पनि, प्रजातन्त्रको लागि पनि र देशको लागि। महेन्द्रले भन्ने गर्दथ्यो माटो नै सबै थोक हो, बीपीले भन्नुभयो जनता सबै थोक हो। हो, यो अन्तरलाई हामीले बुझ्नु पर्दछ। त्यसै कारणले यो गणतन्त्र जुन नेपालमा आएको छ, यो कसैलाई भ्रम नहोस्। गणतन्त्रको वैचारिक अगुवाई, वैचारिक नेतृत्व नेपाली काङ्ग्रेसले गरेको छ। र तर गणतन्त्र आउँदाखेरि खालि राजा र राजतन्त्रको अनुपस्थिति होइन, राजाको ठाउँमा राष्ट्रपति, राजतन्त्रको ठाउँमा गणतन्त्र मात्रै छैन। यो लोकतान्त्रिक गणतन्त्र हो, सङ्घीय लोकतान्त्रिक गणतन्त्र हो, यो कम्युनिस्ट गणतन्त्र होइन। यो अन्तरलाई पनि हामीले बुझ्नु पर्दछ। यो निर्दलीय गणतन्त्र होइन, एकदलीय गणतन्त्र होइन, सैनिक गणतन्त्र होइन, तानाशाही गणतन्त्र होइन र कम्युनिस्ट गणतन्त्र होइन। कम्युनिस्ट गणतन्त्र र लोकतान्त्रिक गणतन्त्रमा धेरै ठुलो अन्तर हुन्छ, गुणात्मक फरक हुन्छ। सङ्घीय लोकतान्त्रिक गणतन्त्र हो। जसरी नेपाली काङ्ग्रेसले अगुवाई गरेर, नेतृत्व गरेर नेपालमा संविधान जारी गरेको छ, यो राज्यको पुनर्संरचना गरेको छ र हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन प्रणाली नेपालमा ल्याएका छौँ, समावेशी प्रणाली ल्याएका छौँ।
त्यसरी नै नेपाली काङ्ग्रेसको यो जिम्मेदारी छ, यो दायित्व हो कि यो प्रणालीलाई, गणतन्त्रात्मक प्रणालीलाई, लोकतान्त्रिक प्रणालीलाई, सङ्घीय प्रणालीलाई दीर्घायु बनाइराख्ने जिम्मेदारी पनि हामी नेपाली काङ्ग्रेसकै हो। र त्यसैले हामीले राष्ट्रिय जागरण अभियान देशभरिमा सञ्चालन गरेका छौँ। काङ्ग्रेसले आपसमा संवाद गर्नु पर्यो, सम्पर्क गर्नु पर्यो, हाम्रो एजेन्डा यो हो भनेर हामीले बोध गर्नु पर्यो र अरूलाई बुझाउनु पर्यो। त्यस्तै काङ्ग्रेस र मतदाताको बिचमा सम्पर्क र संवाद हुनु पर्यो, काङ्ग्रेस र जनताको बिचमा सम्पर्क र संवाद हुनु पर्यो। हामी आफू जागृत हुनु पर्यो, देशलाई जागृत गराउनु पर्यो। त्यो राष्ट्रिय जागरणको अभियान माध्यमबाट हामीलाई गणतन्त्रलाई दीर्घायु बनाउँछौँ, सङ्घीयतालाई दीर्घायु बनाउँछौँ, लोकतन्त्रलाई दीर्घायु बनाउँछौँ र सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन प्रणालीलाई दीर्घायु बनाएर हामी जनताको मुखमा, जनताको अनुहारमा हाँसो ल्याउने, समृद्धि ल्याउने, विकास ल्याउने, देशलाई राजनीतिक स्थिरता र विकासको बाटोमा लैजाने, यही नै हाम्रो प्रेरणाको आज प्राप्त गरौँ र हामीले प्रतिज्ञा गरौँ। यही नै कुरा राख्दै म आफ्नो कुरा यही टुङ्ग्याउँछु। धन्यवाद। जय नेपाल।
धन्यवाद आदरणीय विमल दाईलाई आफ्ना सार्वजनिक भनाइहरूको लागि। हामी कार्यक्रमको अन्तिम क्षणमा आइसकेका छौँ। आजका प्रमुख अतिथि।
कार्यक्रमका सभापति महोदय, उपस्थित साथीहरू, नेपालमा धेरै ठुलो लडाइँ त्याग तपस्याका बावजुद धेरै मुस्किलले ल्याएको यो प्रजातन्त्र गणतन्त्र हो, प्रजातन्त्र सहितको गणतन्त्र हो। अहिले नेपालमा जो गणतन्त्र आएको छ त्यसको सम्बन्धमा कुरा भन्न चाहन्छु। गिरिजाप्रसाद कोइरालाले के भन्नुभएको थियो भने यो प्रजातन्त्रलाई सधैँ लड्दा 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 धेरैपल्ट जेल जानु पर्यो। प्रजातन्त्रका लागि 4 सालमा जेल जानु पर्यो, लगातार जेलका जेल 17 सालमा जेल जानु पर्यो। पछि पनि यो राजा ज्ञानेन्द्रले जेल हाल्ने काम गर्यो। सधैँ प्रजातन्त्रको लागि जेल जान नपर्ने प्रजातन्त्र आवश्यकता छ, त्यसका राजा हट्नुपर्छ भनेर उहाँले राजा हटाउनुमा एउटा महत्त्वपूर्ण कुरा हो। सधैँ दुःख दिने राजालाई, भागेर गएको राजालाई नेपालमा ल्यायो कङ्ग्रेसले। उसले पनि दुःख दिन्छ, छोराले फेरि दुःख दियो, बिपी कोइरालाले जेल हाल्यो, फेरि अर्कोले दुःख दियो, ज्ञानेन्द्रले जेल हाल्यो, वीरेन्द्रले दुःख दियो। त्यस कारण चाहिँ नि यो सदाका लागि यो चाहिँ प्रजातन्त्रकै लागि सधैँ लड्नुपर्ने दिन कहिले नआओस्, जेल जानुपर्ने दिन नआओस् भनेर बिपी कोइरालाले भनेको म सम्झिन्छु। भनेको मतलब उहाँले भनेको के भनेदेखिलाई प्रजातन्त्रको लागि सधैँ जेल जान नपरोस्, फेरि जेल जान नपरोस् भनेको। तर आज यो के गर्दैछ कम्युनिस्टहरूले भने फेरि यस्तो किसिमका पत्रकारलाई दुःख दिँदैछ, यो मानव अधिकारलाई कन्ट्रोल गर्न खोजिरहेको छ। जो मानव अधिकार भनेको प्रजातन्त्रको मूल मन्त्र हो, मानव अधिकारमाथि कन्ट्रोल गर्न खोजिरहेको छ, प्रेस स्वतन्त्रतामाथि कन्ट्रोल गर्न खोजिरहेको छ। त्यसैले फेरि यो चाहिँ लोकतन्त्रमाथि हमला गर्न खोजिरहेको छ भने सरकारले। त्यसकारण चाहिँ हाम्रो पार्टी 7 सालदेखि नै लोकतन्त्रका लागि लडेको पार्टी हो। हिजो लडेको छ, भोलि लड्नेछ, आज लडिराखेको छ। त्यसकारण कुनै पनि हालतमा हाम्रो सम्पूर्ण पार्टीको महत्त्वपूर्ण कुरा के हो भनेदेखिलाई लोकतन्त्र हो, फन्डामेन्टल कुरा लोकतन्त्र हो। राजालाई हटाउने कारणै त्यही हो कि लोकतन्त्रमा अहिले कहिले पनि लोकतन्त्रलाई स्वीकार गरेन राजाले भनेर, जहिले पनि राजाले दुःख दिन्छ भनेर। फेरि यो चाहिँ के अरे यो ओली सरकारले फेरि लोकतन्त्रमाथि के अरे यो कन्ट्रोल गर्न खोजिराखेको छ। प्रेसमाथि कन्ट्रोल गर्न खोजेको भनेको लोकतन्त्रमाथि कन्ट्रोल हो। प्रेस निर्वाध, प्रेस स्वतन्त्रता भनेको लोकतन्त्रका लागि आवश्यक कुरा हो। जहाँ प्रेस स्वतन्त्रता हुँदैन त्यहाँ लोकतन्त्रै हुँदैन। प्रेस स्वतन्त्रतालाई कन्ट्रोल गर्न खोजेको भनेको लोकतन्त्रमाथिको आक्रमण हो। त्यस्तै मानव अधिकार माथि कन्ट्रोल गर्नु खोजेको भने मानव अधिकार त लोकतन्त्रको फन्डामेन्टल कुरा हो। मानव अधिकार आयोगलाई कन्ट्रोल गर्नु खोजिरहेको छ। सम्पूर्ण कुरा ओलीले आफ्ना मन्त्रीलाई विश्वास गरेर सारा आफैले कन्ट्रोल गर्न खोजेको छ। भन्दाखेरि कन्ट्रोल गर्ने सिस्टम फेरि अहिले आउनु खोजिरहेको छ। यो के भन्थ्यो, यो के अरे रुसमा के थियो भनेदेखिलाई पहिले यो कम्युनिस्ट शासन बेलामा प्रेसिडेन्ट मात्रै होइन, त्यो चाहिँ जनरल सेक्रेटरी भन्थ्यो त्यहाँ, त्यस बेला त्यो नै हो रियल पावर भनेको, अहिले अध्यक्ष भन्छ। त्यस कारण चाहिँ जुन देशमा सम्पूर्ण कुरा कन्ट्रोल गर्न खोजेर माथि आफू लिनु खोज्दछ, विकेन्द्रीकरण केन्द्रीकरण गर्न खोजिएको छ, त्यसबाट स्पष्ट हुन्छ लोकतन्त्रमाथिको हमला हुन थालेको छ। त्यसैले हाम्रो पार्टीले जसरी लोकतन्त्रका निम्ति गणतन्त्र समेत ल्याएको छ, अब फेरि हामीले यिनै लोकतन्त्रका लागि लड्नुपर्ने दिन आउन सक्छ। त्यही काम हामी सबै लागौँ भन्ने म हामी सबैलाई चाहिँ भन्दै आजका यस गणतन्त्र दिवसको निम्ति फेरि चाहिँ लोकतन्त्र, गणतन्त्र मात्रै लोकतन्त्र सहितको गणतन्त्रको लागि हामी सबै लड्नुपर्ने दिन आउनेछ। त्यसका लागि सबै लोकतन्त्रवादी नेपाली दाजुभाइ दिदीबहिनीले तयार हुनुहोला भन्ने विश्वास व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद। जय नेपाल।
धन्यवाद आदरणीय पार्टी सभापतिज्यूलाई। अब कार्यक्रमका।